मुख्यमन्त्री र पूर्वाधार भौतिक पूर्वाधार मन्त्री सबैले यो कुरा बोलिसक्नु भएको छ। त्यसो भएको हुनाले यो बाटोको लागि देखाउन अनि सिँचाइ छ। यो वडाभित्र करुवाटारदेखि यहाँसम्म सिँचाइका कार्यक्रम छन्। यहाँबाट अझै सिँचाइ नभएका बनटार, जगौलीटार, खुम्लिङटारलाई पनि मन्त्रीज्यू ल्याएर सम्भावित के हुन सक्छ त्यो काम गर्ने हो। बनटारको खानेपानी अलपत्र छ। बनटारको खानेपानीको लागि पोहोर गोर्खा वेलफेयर ट्रस्टले गराउन कोसिस गरिरहेको थियो, तर एउटा त्यहाँ समस्या आयो। केन्द्रीय योजना भएको कारणले त्यहाँ नगरौँ भन्ने त्यहीँको स्थानीय कुरा रहेको हुनाले त्यो बाँकी रहेछ। त्यो खानेपानी हामी सङ्घीय सरकारसँग पनि मागिरहेका छौँ, कार्यक्रम छ। र अहिले यही हिउँदको बजेटबाट बनटारमा एउटा पक्की आरसिसी टङ्की गराएर त्यहाँ त्यो खानेपानीलाई सम्पन्न गर्ने। यो कुरा अस्ति हामीले सर्वे पनि गरिसकेका छौँ। यहाँको सिँचाइ जहाँ बाँकी छ त्यसको लागि पनि मन्त्रीलाई ल्याउनु परेको छ। विद्यालयको कुरा गर्नुभएको छ। विद्यालय अघि हाम्रो पूर्व अध्यक्षज्यूले पनि कुरा राख्नुभयो। पहिला यहाँका विद्यालयहरू टिनले छाएका एक तलाका थिए, उहाँहरूले पनि गराउनु भयो। मै आएपछि पनि दुईटा भवन आरसिसी दुई तले भवन बन्यो। किन त्यस्तो रहेको हो त? अन्त धेरै बनाउन सकिया छैन हाम्रो पालामा। उहाँहरूको पालामा धेरै बन्यो। चन्द्रज्योति माविमा एउटा बन्यो, राष्ट्रिय माविमा एउटा बन्यो र महेन्द्र ज्योतिमा दुईटा बने। त्यस्तै यो विद्यालयको लागि विद्यालय अझै राम्रो बनोस् भन्नको लागि समय समयमा यहाँको शिक्षक दरबन्दी कम, विद्यार्थी बढी, गाह्रो साह्रो भएको हुनाले यसलाई शिक्षक दरबन्दी राख्नको लागि पनि थप पैसाहरू हालिरहेकै छ। यसपटक यो विद्यालयमा कटौती भएको विद्यालयको एउटा दरबन्दी यो स्कुलमा राखिनेछ। यो हामीले निर्णय गरेर राखेका छौँ। थप एउटा दरबन्दी दिइनेछ। र बाटो यहाँले पनि हेर्नु पर्यो, जानु पर्यो, राम्रो बनाउनु भन्नु पर्यो। बाटो राम्रो गराउने हो, खानेपानी राम्रो गराउने हो। जहाँ तपाईँहरूले समितिले, उपभोक्ता समितिले गर्न पर्ने बाँकी काम छिट्टो गराउनु भयो भने यसको उद्घाटन मन्त्रीज्यूले गर्ने हो। हामीले माथिदेखिका बाटाहरू हेराउने हो, सबै नहरहरू हेराउने हो, खानेपानी हेराउने हो। माथि 1 नम्बर वडामा 5वटा खानेपानी योजनाहरू अल्पत्र छन्, जुन किरण गुरुङ अर्थमन्त्री र पृथ्वी सुब्बा गुरुङ प्रमुख के अरे मुख्यमन्त्री छँदाखेरि हाम्रै पार्टीको सरकार छँदा खानेपानीको योजना दिएका थिए। त्यो खानेपानी पुरा गराउनु छ, त्यो पनि देखाउनु छ। त्यसो भए हुनाले यहाँहरूले त्यो कुराको चाँजो बाँझो मिलाउनु हुनेछ। खानेपानी उद्घाटनको लागि मन्त्री ल्याइसकेपछि छुट्टै खालको माहौल बन्नेछ। प्रदेश सरकारको नजरमा नपरेका योजनाहरू प्रत्यक्ष मन्त्रीज्यूहरूलाई देखाइसकेपछि आउने वर्षको लागि धेरै कामहरू हुन सक्नेछ। यो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। एमाले गरे कि गरेन भन्ने कुरा छ। एमाले अघि कुरा उठ्यो, टिनको छानो हालिदियो खरको छानो भएको ठाउँमा। अझै त्योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री छँदाखेरि सुरक्षित आवासका कार्यक्रम धेरै गर्यो, लाखौँ घरहरू बने। तीमध्ये 59वटा घर यही गडौली टारमा बन्यो। कसको पालाको कार्यक्रम हो त? नेकपा एमालेकै कार्यक्रम हो त। 59वटा घरको एउटा घरको 3,30,000को दरले आउँदाखेरि कति भयो होला त? 3,30,000को दरले हिसाब गर्दै आउँदाखेरि 60 त्यहाँ 180 2 करोड, लगभग 2 करोड वरिपरिको पैसोको लगानी यही ठाउँमा भयो। उसो भए हामीले भएका चिजलाई नदेख्न हुन्न है। भएका चिज छन् तर सबै हुन सकेका छैन।
अब थप कुरा पनि ल्याउनु पर्यो भनेर यहाँहरूले माग गर्नु पर्यो। केही पनि भएन, केही पनि भएन, यसलाई हेला भयो, यसलाई वास्ता भएन भन्ने कुरा यहाँहरूले सधैँ त्यो कुरा राखिराख्ने हो भने यो अलि अमिल्दो हुन्छ। अघि कुरा उठ्या छ, काङ्ग्रेसले जित्यो भने यहाँ पानी खलखल्ती आउँछ, माओवादीले जित्यो भने खलखल्ती आउँछ। माओवादी र काङ्ग्रेसले जितिरहँदाखेरि पनि हामीले देश देखेकै हो। तिनले जनताको लागि कुनै अत्यावश्यक काम गर्न सक्दैन। जहाँ उनलाई भोट दिएको छ, जहाँ उनले भनेर मान्ने छ, त्यस्ता त्यस्ता ठाउँमा सानातिना काम गरेका छ। तर नेकपा एमालेको सरकारले सबै ठाउँमा 4 नम्बरकै कुरा गर्ने हो भने करुवा टारदेखि लिएर गडौली टारसम्म, माथि लेकका डाँडासम्म सबै सबै ठाउँमा त्यस्तै खालको काम गरिरहेको छ। अहिले हाम्रा खानेपानी माथि लोडा र जिताकोट पोहोर साल सम्पन्न भयो। पोहोरै साल हाम्रो हिसाबमा पोहोरै साल गडौलीको खानेपानी पनि सम्पन्न भएको हो। अब थोरै प्राविधिक कुराहरू पुर्याइसकेपछि खललल्ल घरको धारा खोलेर मन्त्रीज्यूलाई पनि स्वागत गर्ने, हामी पनि पँधेराको खुट्टा बुढाको पानी खाने होइन, सुरक्षित सफा शुद्ध पानी घरकै धारामा खाने हो। यो कुरा यहाँहरूलाई भन्न चाहन्छु।
हामीले गरे हानेको भाइ, कोही पनि गरे हामीहरूले हाने, हामीले हाने।
नयाँ टारमा खानेपानी सम्पन्न भयो, माथि पुर्कोटदेखि माथिका गाउँहरूमा सबै सम्पन्न छन्।
बुढो हामी पानी ल्याएन, पानी खाएको
एउटा सानो पारीको एउटा गाउँमा बाँकी छ।
यो भाइ पनि
औद्योगिक ग्रामको लागि सर्वे भएको छ।
ठुल्ठुलो
सर्वे भइसकेपछि अब यसका कामहरू पनि अगाडि बढ्ने नै छन्।
दुनियाँ हामी बुढाबुढी छौँ। धाराको पानी, कुहेको पानी, कुन पानी खाए, यो पनि माया, त्यो पनि माया, कुन माया।